हिन्दूहरूको मात्रै लास पोल्नु पाइन्छ भने कुन राजाको पालामा लेखेको, कुन इतिहासमा लेखेको, कसले लेखेको त त्यो देऊ न त प्रमाण। उसो भएदेखि एउटा धर्मको भक्तले अर्को धर्मलाई कहिले पनि ठुङ्नु मिल्दैन, विरोध गर्नु मिल्दैन। कोही मान्छे पनि, हिन्दू समाजको कोही मान्छे पनि क्रिस्चियनको लास पशुपतिमा लगेर गाडो पोल्यो भनेर बोल्न आवश्यक छैन। किनभने कि पशुपति तपाईँकै नाउँमा हुनु पर्यो, कि तपाईँको बाउको नाउँमा हुनु पर्यो, कि तपाईँको बाजेको नाउँमा हुनु पर्यो, कि तपाईँको पुर्खौलीको नाउँमा हुनु पर्यो, तपाईँको आफ्नो व्यक्तिगत जग्गा हुनु पर्यो। सरकारले हरेक धर्मको लागि सुख दुःख पर्दाखेरि तयारी गरेको चिहान तपाईँ जति कराउनुहोस्, जति चिच्याउनुहोस्, जस्तै गर्नुहोस्, सधैँभरि तपाईँहरूको नजर खालि क्रिस्चियनलाई मात्रै, धर्मलाई मात्रै। यदि हिन्दूलाई माया गर्नुहुन्छ भनेदेखि तपाईँको हिन्दू धर्मको तपाईँको कर्तव्य कहाँ कहाँ गयो तपाईँको कर्तव्य? पुलमुनि मान्छे मरिरहेको हुन्छ, तपाईँहरूलाई मतलब छैन। सत्तलमा बसेर टाउको फुटाफुट गरेर मरिरहेको हुन्छ, तपाईँलाई मतलब छैन। पाटी पौवा सत्तल गुम्बाको पेटी पेटी मरिरहेको हुन्छ मान्छे, सुतिरहेको हुन्छ, तपाईँहरूलाई मतलब छैन। खालि हिन्दू हिन्दू, के हिन्दू धर्मले यही कुरा दियो त तपाईँहरूलाई? नचाहिने नचाहिने कुरा गर्छ। आज पनि राति एउटा भिडियो म कहाँ आइरहेको थियो, कस्तो खालको हिन्दू धर्मको प्रशंसा गर्नुहुन्छ तपाईँ? इन्डियाको त्यो पाकिस्तानको एउटा जङ्गलमा 13 जना बच्चाहरू लगेर चाहिँ नि 2 जना पुजारीहरूले समातेर टाउको पुच्छर समातेर चाहिँ बच्चाको घाँटी छिनाएर चाहिँ नि रगत चढाएर बसिरहेको थियो। कुन देउताले भनेको छ धर्मको विरोध गर? कुन देउताले भनेको छ मान्छेको रगत खान्छु, मान्छेको मासु खान्छु भनेर? चाहिने नचाहिने कुराहरू बोल्नुहुन्छ तपाईँहरू। हामी सोझो देखेर हेप्नुहुन्छ तपाईँहरू हामीलाई। के हामीसँग धर्म कस्तो हुन्छ भन्ने कुरा ज्ञान हामीलाई थाहा छैन? रीतिथिति कस्तो छ भन्ने हामीलाई थाहा छैन? नचाहिने नचाहिने कुरा गर्नुहुन्छ, खालि धर्मको कुरा, खालि धर्मको त। मान्छे मरेपछि कहाँ लान्छ? चिहानमा होइन, गाड्नेले गाड्छ, पोल्नेले पोल्छ। खुश्बु ओली सांसदज्यूलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँलाई कुनै को मान्छेले चाहिँ कसो गरिरहेछ भन्ने कुरा तपाईँले हाल्नुभयो। तर उहाँले यो एउटा कुरा चाहिँ खुलासा 1 2 3 4 खुलासा गर्नै पर्छ। कुन धर्मको मान्छे हो त्यो पनि भन्नुपर्ने हो नि त उहाँले। क्रिस्चियन परेछ भने क्रिस्चियन परेछ भने क्रिस्चियनले सजाय दिनुपर्छ नि। एउटा देशको लागि लड्ने, एउटा संसदको लागि, संसदज्यूहरूको लागि सदनमा बसेर देशको सेवा गर्ने संसदको लागि किन तैँले यस्तो गलत काम गरेछ भनेर क्रिस्चियनहरूले नै सजाय दिन सक्छ नि उहाँलाई। सिङ्गो क्रिस्चियनको 30 लाखभन्दा बढ्ता क्रिस्चियनहरूको बेइज्जत गरेको छ नि त। सदनबाट कुरा पुग्ने भनेको त ख्याल गर्ने कुरा होइन नि त यो त।
हेलो, नमस्ते, जय मसीह। यहाँहरू सम्पूर्ण मण्डली परिवारलाई आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। आज पनि हामीले विशेष गरी हाम्रो विमला दिदीलाई हाम्रो स्टुडियोमा हामीले बोलाएको छौँ। जय मसीह दिदी।
जय मसीह, जय नेपाल।
पशुपतिमा एउटा क्रिस्चियनहरूले लास लगेर क्रिस्चियन संस्कार अनुसार दाह संस्कार गर्यो भनेर के हिन्दूवादीहरूले घोर विरोध गरिरहनु भएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ?
यो विरोध त अब आज भोलिको कुरा होइन, लामो समय भइसकेको छ। यसमा मलाई लाग्छ हामी क्रिस्चियन समाजकै कमजोरी हो यो, किनभने 20औँ वर्ष 50औँ वर्ष हुँदाखेरि पनि हामी एउटा नेपाल सरकारसँग क्रिस्चियन समाज एक भएर नेपाल सरकारसँग हाम्रो लागि पनि एउटा चिहानको व्यवस्था हुनु पर्यो भनेर जुन सरकारसँग हाम्रो क्रिस्चियन समाजका बुद्धिजीवीहरू एक भएर चाहिँ यो माग गरेको भएदेखि धेरै राम्रो हुने थियो।
होइन, तपाईँले भन्दै हुनुहुन्छ मैले यहीँ रोक्यो, क्रिस्चियन समुदायबाट गएको थियो, 6 बुँदे सहमति भएको, तर सरकारले कार्यान्वयन गराएन भन्ने एउटा आरोप छ क्या खासै।
अब यो 6 बुँदे माग जब हामी विश्वासीहरूले सरकारको टेबलमा एउटा फाइल पस्किने कुराहरू भएको कुरा त मैले पनि सुनेको थियो। यसमा चाहिँ सरकारले माग किन पुरा गरेन भन्ने कुरा भन्दा पनि हामी विश्वासीहरू एक किन भएन, यसमा सवाल हो।
विश्वासी एक होस् नहोस्, तर मान्छे जन्मेपछि मर्छ, मरेपछि दाह संस्कार गर्नुको उसको मानव अधिकार कुरो हुन्छ नि त। अनि के पशुपतिमा क्रिस्चियनले चाहिँ लास जलाउन नपाउने हो त? अब
चिहान चिहानै हो। जन्मेको दिनमा भूमिको आवश्यक नपरेको जस्तै मानिस प्राण अनि शरीर आत्मा अलग भएको समयमा या त माटोमा जिम्मा दिनेको लागि स्वतन्त्र हुनुपर्ने, या त आगोमा पोल्नुको लागि स्वतन्त्र हुनुपर्ने। यसमा अलिकति सरकारद्वारा नै हामी विश्वासीहरूलाई अलिकति माग पुरा गर्ने कुराहरू बोकेर जाँदाखेरि सरकारले व्यवस्था गर्यो भन्ने कि अब व्यवस्था गरेन भन्ने गरौँ, यसमा अलिकति दुःख लाग्दो कुरा नै छ।
वास्तवमा चाहिँ अस्तिको एउटा सामाजिक सञ्जाल भिडियो भाइरल भइरहेको थियो। त्यो भिडियो साँच्ची नै क्रिस्चियनहरूले आफ्नो दाह संस्कार भिडियो हो कि यो फेक भिडियो कि के हो, अलिकति बताइदिनुहोस् न।
पशुपति एरियामा लास त्यहाँ पोल्नु नदिने भन्ने कुराहरू जुन अहिले यो 2-4 दिन भयो जुन भिडियोहरू आइराखेको छ, तर त्यो भिडियोमा हजुर हामीले हेर्ने बेलामा त्यो भिडियोमा चाहिँ हामीले हेर्दाखेरि खासै त्यो भिडियो पनि राम्रो प्रष्ट देखिँदैन त्यहाँ। र अर्को कुरा त्यहाँनिर मान्छे पशुपतिमा जम्मा भएको कुरा चाहिँ देखिन्छ, तर लास पनि त्यहाँ देखेको छैन नि।
जम्मा भएको मान्छे चाहिँ क्रिस्चियन हो कि होइन? हिन्दूहरूको धर्मस्थल पशुपतिमा गरायो भन्ने आरोप लाउँदैछ। त्यसपछि विकास कोषलाई खबर गर्दाखेरि विकास कोषले थाहा छैन भन्छ भन्ने एउटा आरोप लगाएर बसिरहेको छ। यो कुरा तपाईँले कसरी हेर्नुहुन्छ र यो कुरा सत्य तथ्य के हो अलिकति बताइदिनुहोस् न तपाईँ।
होइन, यदि अब पशुपति विकासले क्रिस्चियनहरूको लास पोल्नुको लागि रोक्ने हो भनेदेखि कतिवटा लास त त्यहाँ लगेर चाहिँ नि विश्वासीहरूको लास चाहिँ मिसिनमा पोल्ने, दाउरामा पोल्ने काम त म आफैले कतिवटा चाहिँ नि त्यहाँ गरिराखेको छ। हाम्रै मण्डलीको चाहिँ नि 2082 सालमा, 83 सालमा हाम्रै मण्डलीको चाहिँ नि कोरोनाको समयमा 3 जना 4 जना चाहिँ नि बितिनु भयो। अब मिसिनमा दुईवटा हाल्यो मैले नै, दाउरामा 2 जना पोल्यो, जो चाहिँ श्रीमान श्रीमती त्यो हाम्रै मण्डलीको थियो। अनि त्यहाँ त त्यतिखेर त भजन गाएर वचन दाबी गरेर 2-3 जना पास्टरहरूलाई उभाएर प्रार्थना गरेर नै स्वयं आगो लगाउने, कपुर छर्ने, दाउराहरू मिलाउनु त त्यतिखेर त म आफै थियो। र अहिले पनि कतिपय अलिकति व्यवहारमा रुपियाँ पैसामा कमजोरी भएको कुनै पनि विश्वासहरू त्यस्तो छ भने त्यो त म आफैले लगेर पनि कति त म कहिले मिसिनमा हाल्छु, कहिले दाउरामा हाल्छु, खोइ त मलाई त रोकटोक त केही पनि छैन त।
तपाईँ एउटा क्रिस्चियन भएको हिसाबले हिन्दूहरूको धार्मिक स्थलमा चाहिँ क्रिस्चियनहरूले लास लगेर आफ्नो संस्कार अनुसार चाहिँ त्यहाँ दाह संस्कार गर्न मिल्छ कि मिल्दैन तपाईँको विचार अनुसार, नैतिक हिसाबले तपाईँ के भन्नुहुन्छ?
अनि चिहानको अर्थ चाहिँ के हो त? चिहान भनेपछि जुनै धर्मको पनि मान्छे मर्दाखेरि चिहानमा लान पाइन्छ त? चिहानको अर्थ चाहिँ के हो त?
चिहान होइन, त्यहाँ त घाट छ, त्यहाँ त मान्छे पोलिन्छ क्या खासै।
जहाँनिर मान्छे दफन गर्छ, जहाँनिर मान्छे पोल्छ, त्यसलाई चिहान त भन्छ नि। मरेको मान्छे चिहानमा नलागे कहाँ लाने त? भात पकाउने किचनमा त दफन गर्ने कुरा भएन, पोल्ने कुरा भएन त। त्यो त एउटा मानहानिको जस्तै भयो नि, होइन र? मान्छे जुनै पनि धर्मको मान्छे होस्, तर मान्छे त मान्छे नै हो नि त। क्रिस्चियनको मान्छे मरोस्, हिन्दूको मान्छे मरोस्, बुद्धिस्टको मान्छे मरोस्, मुस्लिमहरू मरोस्, जुनै पनि धर्म ग्रन्थका मान्छेहरू मरोस्, तर मान्छे त मान्छे नै हो, लास त लासै हो त। अनि चिहानमा लास नगए, मरेको मान्छेको चाहिँ लास चिहानमा लगेर दफन गर्ने पोल्ने कामहरू नगरेर चाहिँ कहाँ लगेर पोल्ने, कहाँ लगेर दफन गर्ने?
क्रिस्चियनहरूले अर्कै गर्नुपर्छ, हिन्दूहरूको धर्मस्थलमा गर्न पाइँदैन भन्दैछ क्या अहिले।
यो यस्तो हुन्छ नि त तपाईँको, किनभनेदेखि हामीले एउटा कुरा के छ भनेदेखि हिन्दू समाजले हामी विश्वासीहरूलाई किन यति ठुलो कुराहरू यो चिहानसम्म पनि लास लानुको लागि विरोध गर्ने कुराहरू नल्याऊ भन्ने कुराहरू चाहिँ के देखिन्छ भने यो चाहे क्रिस्चियन होस्, चाहे हिन्दू नै होस्, चाहे बुद्धिस्टै होस्, आफ्नो धर्मलाई माथि उचाल्ने, अरूको धर्मलाई तल खसाल्ने कुराहरू देख्यो नि। जबसम्म एउटा मान्छे भएर जन्मेपछि मानवताको कर्तव्य, कर्म र कर्तव्यको बारेमा हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, मुस्लिमलाई बुझ्दैन नि, तबसम्म यो तानाशाही त भइरहेको छ नि, यो त जुगजुगसम्म भइरहेको छ। यो नहोस् भनेर क्रिस्चियन पनि, हिन्दू पनि, बुद्धिस्ट पनि, मुस्लिम पनि एक भएर जानु पर्यो। धर्मलाई हेर्नु भएन, कर्म र कर्तव्यलाई हेर्नु पर्यो कि। कर्म कर्तव्य चाहिँ हिन्दू, बुद्धिस्ट, क्रिस्चियन सबैले पैतालो मुनि राख्ने, अनि धर्म मात्रै माथि उचालेर हुन्छ त?
अभिषेक जोशीले के भनेको छ भनेदेखि चाहिँ क्रिस्चियनहरूलाई चाहिँ लानै मिल्दैन, यो त न्यु खोज्यो, यस्तो कार्य त गर्नै हुँदैन, पशुपतिलाई पनि फेरि क्रिस्चियनहरूले हराप्न थालिसकेको छ भन्ने आरोप लाग्छ के।
अभिषेक जोशीले आरोप नलगाए कहिले चाहिँ छ त? अनि 5-6 वर्ष अगाडि, 8-9 वर्ष अगाडि पनि उसले त झन् त्यो जङ्गलभित्र लास पोलिरहेको ठाउँमै गएर पनि त उसले त कोट्याएर हेर्ने, खनेर हेर्ने, देखाउने, नाम कहाँ छ, जन्म कहाँ छ, कुन मण्डली के रहेछ भने उसले त त्यो जङ्गलभित्र पनि खनेरै हेरेको हो नि। अनि उसको शिक्षा नै त्यस्तै छ, उसको बुद्धि नै त्यस्तै छ, उसको ज्ञान त्योभन्दा माथिको छैन। अनि उसले त्योभन्दा चाहिँ अर्को काम चाहिँ के चाहिँ गरोस् त? अनि को हो र अभिषेक जोशी? न उसको बाउले किनेको जग्गा चिहान हो, न हाम्रो बाउले किनेको जग्गा चिहान हो। पशुपति मान्छे जो मान्छे मर्छ त्यो चिहानमा लान पाइन्छ के?
यो हिन्दूहरूको चाहिँ पवित्र स्थानमा चाहिँ क्रिस्चियनहरू लगेर अपवित्र बनायो भन्ने कुरा छ कि खासै?
कसरी अपवित्र भयो त?
उनीहरूले त्यही मान्छ।
होइन, उनीहरूले यदि अपवित्र भयो भनेर कुरा गर्नुहुन्छ भनेदेखि, धर्मलाई मात्रै समेट्नु हो भनेदेखि त किन परमेश्वरको राज्य चाहिँ नेपालमा फैलेर गएको छ त? यो धर्म ठिक हो भनेदेखि म अचम्म लाग्छ, यो खालि धर्मकै कुरा, खालि धर्मकै कुरा, खालि धर्मकै कुरा, किन धर्मको कुरा गरेको? कर्म र कर्तव्य चाहिँ झोलामा हालेर बस्ने?
खासै त्यसो भने पशुपति चाहिँ कसको हो खासै त्यसो भए?
पशुपति एरिया कसैको पनि भन्न सुहाएन। किन सुहाएन भनेदेखि चिहान भनेपछि, घाट भनेपछि जो मान्छे मर्छ त्यो त्यहाँ लगेर पोल्ने सबै मान्छेको अधिकारको, सबै धर्मको अधिकारको कुरा हो कि कुनै पनि धर्मको स्वतन्त्र होइन नि त चिहान त।
यो त हिन्दूहरूको भनेको छ, हिन्दूहरूको चाहिँ पशुपति कोष विकास कोष भनेर निर्माण हुँदैछ, यो त हिन्दूहरूको भन्ने।
अनि कुन इतिहासमा लेख्यो त त्यो पशुपति? त्यो पशुपति जुन चाहिँ पशुपतिको आर्यघाट जुन चाहिँ चिहान, त्यो हिन्दूहरूको मात्रै लास पोल्न पाइन्छ भनेर कुन राजाको पालामा लेखेको, कुन इतिहासमा लेखेको, कसले लेखेको त? त्यो देऊ न त प्रमाण उसो भएदेखि, त्यो देखाउ न त। अनि त्यस्तै कुरो गर्ने हो भनेदेखि त कैयौँ नेपालीहरू चाहिँ नि Africa, Japan, Italy, German, France, Europe कन्ट्रीतिर गइरहेछ। अनि कतिवटा क्रिस्चियनहरू छ विश्वासीहरू, उहाँ जापान, अफ्रिका, अमेरिका, युरोप कन्ट्रीतिर गएर कुनै पनि नेपाली विश्वासी मर्छ भनेदेखि त्यहाँको मान्छेले पनि त्यही भन्यो भने हामी के गर्ने त? खोइ त विदेशीहरूले त कहिले पनि त्यो भनेको देख्दैन। उनीहरूले त धर्म आफ्नो जीवनमा राखेर कर्म कर्तव्य पुरा गरेर देखिन्छ त विदेशीहरूले। हामी नेपालीले चाहिँ नि तेरो धर्म मेरो धर्म, हिन्दू धर्म, बुद्धिस्ट धर्म, क्रिस्चियन धर्म केलाई बोल्न आवश्यक छ? धर्म आफ्नो झोलामा राख, आफ्नो मनमा राख, आफ्नो पेटमा राख, पहिला मानवताको कर्तव्य निभाउ न। नचाहिने नचाहिने कुरो गरेर हुन्छ?
पशुपतिमा चाहिँ मुस्लिमले पनि गर्न पाइँदैन, त्यसपछि क्रिस्चियनले पनि गर्न पाइँदैन भन्ने छ। तर तपाईँको विचारमा चाहिँ पशुपति चाहिँ सबैको साझा हो त त्यसो भए?
सबैको साझा।
कसरी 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 भनिदिनुहोस् न।
हरेक धर्मको मान्छे मर्छ, जुनै पनि धर्मको मान्छे मर्छ। अनि लास चाहिँ कहाँ लगेर पोल्ने त? किनभने त्यो चाहिँ नेपालको 77 जिल्लामा ओपन गरेर राखेको चिहान हो नि त, आर्यघाट हो नि त। त्यहाँ नलेखेको कहाँ लाने त?
तपाईँको भनाइअनुसार त्यसमा क्रिस्चियनले पनि गएर त्यहाँ चाहिँ दाह संस्कार
नहुने कुरा गर्नै भएन त यो त। आरामले गर्न पाइन्छ, आरामले गर्न पाइन्छ। के उनीहरूको देउताले बोलेको छ भने कसले, कुन चाहिँ देउताले बोलेको? उनीहरूको वेदमा, उनीहरूको पुराणमा, उनीहरूको गीता भागवतमा लेखेको छ भनेदेखि देखाओस्। त्यो वेद अनुसार हामी जान्छौँ, त्यो पुराण अनुसार हामी जान्छौँ।
अनि नेपाल सरकारले के भन्नुहुन्छ त? नेपाल सरकारले चाहिँ एलाउ गरेको छ कि छैन त्यहाँ क्रिस्चियनहरूको लास लगेर जलाउने, आफ्नो संस्कार अनुसार गर्ने त्यस्तो नियमावली के छ कि छैन नेपाल सरकारमा?
नेपाल सरकारबाट कहिले पनि एउटा नेपालीलाई, एउटा नेपाली मऱ्यो भनेदेखि त पशुपतिमा नलैजा, आर्यघाटमा नलैजा, टेकुमा नलैजा, गोकर्णमा नलैजा भन्ने नेपाल सरकार कहिले भन्छ? कहिले पनि भन्दैन। यो त बाहिर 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 बाहिरको म हिन्दू हुँ भन्, न ऊ हिन्दू हो न सिन्धु हो, हामीलाई के थाहा? निधारमा रातो टिका लगाएको भरमा, मन्दिरमा गएर मूर्तिलाई ढोगेको भरमा हिन्दू भन्ने, त्यस्तो हो भनेदेखि त गुम्बा जाने कति छ, खोइ त लामा भएको। त्यस्तो हो भनेदेखि त कैयौँ बिमारीहरू चर्चमा आउँछ, खोइ त क्रिस्चियन भएको। कैयौँ पशुपतिमा जान्छ त खोइ त हिन्दू भएको। किन हेर्ने धर्मलाई? धर्म ठुलो कि कर्म कर्तव्य ठुलो? नचाहिने कुरो गरेर हुन्छ?
हिन्दू अभियन्ता अभिषेक जोशीले चाहिँ क्रिस्चियनहरूको लास त्यहाँ लानु हुँदैन, लाने मान्छेले कारवाही गर्नुपर्छ भनिरहेको छ कि?
कारवाही हुनुपर्छ। भोलि अहिले विश्वासीहरूलाई पशुपतिमा लगेर मेसिनमा पोल्ने, दाउरामा लास पोल्ने मान्छे जति पनि विश्वासीहरू छन् तिनीहरूलाई कारवाही हुनुपर्छ। कुन हिसाबले कारवाही गर्ने त? यस्तै हो भनेदेखि, यस्तै हो भने लगभग झन्डै नेपाल देशलाई छोडेर बाहिर अन्तर्राष्ट्रियहरू लगभग झन्डै कति 226 वटा हो कि कतिवटा राष्ट्र छ अरे हाम्रो नेपाल बाहेक अरू देशको राष्ट्र भनेपछि यो 226 वटा राष्ट्र नै विदेशीहरू जति पनि गभर्मेन्टहरू छन् त्यो गभर्मेन्टले नै नेपालीहरूलाई कमाएर खाने युरोप कन्ट्रीको ढोका विदेशको ढोका चाहिँ बन्द गरेछ भने नेपालीहरू कमाएर चाहिँ कहाँ खान जाने त? हाँ, किनभने युरोप कन्ट्रीमा त प्रायः जसो सबै क्रिस्चियनै छ, बाहिर विदेशमा त सबै क्रिस्चियनकै चल्छ, सबै के अरे प्रभु यीशुलाई नै विश्वास गर्ने मानिसहरू छ। अनि त्यो बाहेक पनि नेपालबाट गएको नेपालमा आएर जति पनि विदेशीहरू छन् उनीहरूले नेपालको देवी देवताहरू मान्ने थुप्रो विदेशीहरू छ। त्यो विदेशीहरूले आफ्नो देशमा गएपछि आफ्नो देशको चाहिँ परमेश्वरको शिक्षाहरूलाई छाडेर राधे कृष्ण हरेक किसिमको देवताहरू उनीहरूले मानेको हुन्छ। तर त्यो देशको गभर्मेन्टले के भन्छ विरोध नगर्ने, तैँले नेपालमा गएर चाहिँ नि शिव पार्वतीको धर्म मान्यो, शिव पार्वतीको मन्दिर खडा गर्यो। मेरो एकजना साथी हुनुहुन्छ अमेरिकामा, 13औं वर्ष भइसक्यो, उहाँको परिवारमा आमा बाउ क्रिस्चियन छ, छोराछोरी राधे कृष्ण, राधे कृष्णको मन्दिर चाहिँ नि अमेरिकामा गएर खडा गरेको छ। म तपाईँलाई भिडियो चाहियो भने भिडियो पनि दिन्छु। तर त्यहाँको गभर्मेन्टले खोइ त, अब त्यहाँको गभर्मेन्टले त्यहाँको मान्छेले खोइ त विरोध गरेको? उनीहरूले के भन्नुभएको छ, बाहिर विदेशमा त तपाईँको एउटा धर्मको मान्छेले अर्को धर्मको मान्छेलाई विरोध गरेछ भने त्यहाँ त तत्काल समातेर गएर ढाड भाँतिन गएर पुलिस कारवाही गर्ने कानुन छ। हाम्रो नेपालमा त्यो कानुन चाहिएको हो कि त्यो कानुन अहिले हाम्रो नेपालको सरकारले बनाउनु नसकेको उहिलेको सरकारदेखि भएर नै अहिले मान्छेको मुख चिलाएको हो कि। धर्मले के गर्यो भनेको ए बाबा।
अभिषेक जोशीले के पनि भनिएको छ भनेदेखि त्यसो हो भनेदेखि चाहिँ हामी हिन्दूहरूले पनि लास लगेर चर्चमा राखेर आफ्नो पाठ पूजा गर्ने, मन्त्र पढाउने त्यो तपाईँहरूले दिनुहुन्छ भन्ने कुरा सोधेको छ। तपाईँ के यस विषयमा के भन्नुहुन्छ?
हामी क्रिस्चियनहरूको जस्तै उनीहरूको च्यान नहोस्। मान्छे मरिसकेपछि डढाउने, पोल्ने, गाड्ने ठाउँ हाम्रै जस्तो अभाव होस् त, देखाओस् त हामीलाई। लु हाम्रो चर्चमा दिन्छ हामीले, लु हाम्रो चर्चमा मात्रै होइन, लु हाम्रो जग्गा छ भने हाम्रै जग्गामा दिन्छौँ। ल छ मुटु हाम्रो जस्तै च्यानको अभाव भएको कुरा देखाओस् न उनीहरूले। लु
तपाईँ दिन तयार हुनुहुन्छ?
दिन तयार। लु अरूले दियोस् न, अरू विश्वासीले दियोस् न, ल म दिन्छु, ल मै दिन्छु। तर हामी क्रिस्चियनहरूलाई जस्तै च्यानको अभाव भएको चाहिँ देखाउनु पर्छ। उसले अभाव हुनु पर्यो, च्यान हुनु भएन उसको लागि, हिन्दू समाजको लागि च्यान हुनु भएन।
अभाव हुनु पर्यो,
नेपालमा कुनै ठाउँमा पनि हिन्दू समाजका मान्छे मरेछ भने पोल्न पाएन, गाड्न पाएन, तर क्रिस्चियनको मात्रै होस्। ल माग्न आओस् त,
ल दिन तयार छ,
म दिन तयार छु, ल मेरै जग्गामा गाड्छु, ल ल यदि बोक्ने सक्ने शक्ति छैन भने पनि ल म एउटै गएर त हात खुट्टा बाँधेर हुन्छ के गरेर हुन्छ, ल पोल्ने के गर्नु, ल म एउटाले गर्छु। लु अहिलेसम्म कुरै गर्नुहुन्छ भने 50-60वटा लास त दफन गरिसकेको छ मैले।
पशुपति त क्रिस्चियनहरूले ओगटिसक्यो, सबै हरापिसक्यो, क्रिस्चियनहरूको बिकबिकी छ भनेर चाहिँ आरोप लाग्छ क्या। के पशुपतिमा क्रिस्चियनहरू धेरै छ?
पशुपति एरियामा क्रिस्चियन मात्रै होइन नि, हरेक धर्मको मान्छे छ नि त्यहाँ। ठुङ्गेको त क्रिस्चियनलाई, टोकेको त क्रिस्चियनलाई हो नि त, नाम त क्रिस्चियनको, काम त त्यहाँ त हिन्दूकै भइरहेछ त।
अब कुनै दिन त त्यहाँ क्रस राख्छ अब भन्ने कुरा नै गरिरहेछ।
कुनै पनि हिन्दू समाजको धर्म पुस्तकमा सृष्टिकर्ताले आकाश कतिखेर बनायो, पृथ्वी कतिखेर बनायो, जलप्रलय कसरी समाप्त भयो, डरलाग्दो पहाडहरूलाई समतल कसले बनायो भन्ने कुरा बाइबलमा जतिको खोलेर परमेश्वरले बोलाएको अरू पुस्तकमा देखाओस् न। हाम्रो त प्रमाणै छ त नि, बाइबलमा पुरै प्रमाणै छ त। पहिलो दिनमा परमेश्वरले पृथ्वीमा के काम गर्नुभयो, दोस्रो दिनमा परमेश्वरले पृथ्वीमा के काम गर्नुभयो, चौथो दिनमा परमेश्वरले के बनाउनु भयो, पाँचौँ दिनमा परमेश्वरले के बनाउनु भयो, सातौँ दिनमा परमेश्वरले के बनाउनु भयो, हाम्रो त उत्पत्तिको वचनमा पुरै खुलस्त छ त। अनि हामीले डराउनु पर्ने, हामीले कुरा गाँसेर बोल्नु पर्ने कुरै देख्दिनँ त।
अभिषेक जोशी जस्ता हिन्दू अभियन्ताहरूले अभिषेक जोशी बाहेक अरू केही व्यक्तिहरूले पनि अभिव्यक्ति दिएको छ, यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ र उहाँहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
अब अहिलेसम्म यो हिजो अस्तिको पशुपतिमा देखाएको एउटा मान्छे ग्रुप भइराखेको फोटो देखाएर, त्यो भिडियो पनि होइन, त्यो फोटो देखाएर हालेको छ। त्यहाँनिर सबै मान्छे जुम्म भएर बसिरहेको एउटा फोटो हालिदिएको छ त्यहाँ। त्यो फोटोमा एउटा चलेको पनि देख्दैन। यदि क्रिस्चियनको लास चाहिँ नि त्यहाँ मृत्यु सेवा गर्दैछ, पोल्ने बेलामा चाहिँ नि मृत्यु सेवा गरेको हो भने त्यहाँ भजन गाएको हुनुपर्ने थियो, अनि त्यहाँ प्रार्थना गरेको हुनुपर्ने थियो, विश्वासीले कुराकानी गरेको कुराहरू हुनुपर्ने। न त्यहाँ प्रार्थना गरेको कसैले मुख खोलेकै त्यहाँ देखेको छ, न प्रार्थना गरेकै कुराहरू देखिन्छ, न भजनै गाएको कुराहरू देखिन्छ। त्यस्तै हो भनेदेखि त मैले त भने नि, त हाम्रै चर्चको 4 जना 5 जना मरेको छ कोरोनाको समयमै। राति 12 बजे श्रीमान श्रीमतीको हाम्रै चर्चको त्यहाँ पशुपतिमा आर्यघाटमा दौरमै पोलेको हो, म आफैले नै आगो लगाएको हो। श्रीमान श्रीमती 2-2 महिनाको फरकमा गएर मरेको हो। त्यो बाहेक फेरि अर्को 2-3 जना त मेसिनमा हालेको, मेसिनमा पनि हामीले प्रार्थनै गरेको हालेको। अब अहिले कति भयो, लगभग झन्डै 1 महिना पुग्न लाग्यो होला। थाङकोटको हस्पिटलबाट हाम्रो कालिम्पोङको चर्चको गुरुआमा एकजना, पास्टरनी आमा एकजना इन्दु नाम गरेको दिदी हुनुहुन्थ्यो, उहाँ प्रभुमा सुत्नुभयो होइन। अनि उहाँको पनि त अस्ति हामीहरू सबैजना भएर मेसिनमा हालेको त हो त। प्रार्थना गरेर बाहिर त्यो मेसिनले लास पोलेको ठाउँभन्दा बाहिरपट्टि आँगनमा लास राखेर पास्टर बुवाहरू 2-3 जना पास्टर बुवाले पालैसित वचन भनेर प्रार्थना गरेर आराधना गरेर मजाले हामीले भित्र मेसिनमा हालेर आएको हो त। कोही सरकारले कुनै पनि धर्मलाई मरेपछि मान्छेलाई च्यान चाहिन्छ भनेर सरकारले राम्ररी बुझेको छ। हिन्दूको कतिवटा चाहिँ नि टाउको एकतिर पुच्छर एकतिर भएका मान्छेहरू छन् हो, यिनीहरूले चाहिँ धर्मलाई न्यायले काम गर्छ। धर्मलाई न्यायले काम गरिराख्यो भने आफ्नो टाउको फुट्ला, टेन्सनले टाउको फुट्छ कि। यसै पनि तालुमा कुनै पनि एक दाना पनि कपाल देख्दिनँ, कुन दिन त्यो टाउको फुट्न बेर छैन कि। धर्मको बारेमा कहिले पनि बोल्न मिल्दैन। यति एउटा मानिसको जन्म लिएपछि पक्कै पनि त्यो एउटा धर्मको भक्त हो भनेदेखि एउटा धर्मको भक्तले अर्को धर्मलाई कहिले पनि ठुङ्नु मिल्दैन, विरोध गर्नु मिल्दैन। कर्म कर्तव्य हेर्ने, किनभनेदेखि बुद्धिस्टलाई आपत पर्ला भोलि हिन्दूहरू जानु पर्यो, हिन्दूलाई आपत पर्ला भोलि क्रिस्चियनहरू जानु पर्यो। अहिले यही हप्ताको कुरा मेरै घरको वरिपरि म त्यहाँनिर लगभग झन्डै मेरो घर अगाडि चर्च पनि छ, अब 12-13 जना विश्वासीको घर पनि छ। त्यो बाहेक पनि हिन्दू बुद्धिस्टहरू घर छ। एउटा हिन्दूको घरमा अचानक आगो लाग्यो अस्ति, अनि 3 तला माथि आगो लाग्यो। त्यो निभाउन जानको लागि कोही पनि आँट भएन। अनि घर धनी गुहार के गुहार भनेर सडकमा उत्रेर कराइराखेको छ। बुढी मान्छे, एउटा छोरी मान्छे थियो, लोन मान्छे सबै अफिस गएको। अब त्यतिखेर हामी तमासा हेरेर बस्ने, तँ हिँड त हामी नछुने भन्ने मिल्दैन नि। म सुरु सुरु गएर 10 लिटरको जरिमा पानी लगेर चाहिँ नि 3 तला माथि गएर मैले आगो निभाएर आएँ। म गएपछि उनीहरू पनि जानुभयो। अनि यो कर्म कर्तव्य हेर्ने हो कि धर्म हेर्ने हो? धर्मलाई हेरेर बस्यो भने जो बोल्छ, जो न्याल्छ नि, जसले केलाउँछ त्यो आफै कङ्गाल भएर जान्छ। कुनै पनि पुस्तकमा छैन। मैले बारम्बार सबै भिडियोमा भनिरहेको छु, मैले 5वटा 6वटा धर्म सम्बन्धीको के भन्छ पुस्तकहरू मैले अध्ययन गरेको छ। पुराणमा पनि छैन, वेदमा पनि छैन, गीता भागवतमा पनि छैन, लामाको छेउमा पनि छैन, बाइबलमा झन् कुरै नगरौँ, छँदै छैन, कुनै देउताले बोलेकै छैन। यो सबै खाने तरिका यो मान्छे बोलेको हो। बोल्नु पर्दैन। कोही मान्छे पनि हिन्दू समाजको कोही मान्छे पनि क्रिस्चियनको लास पशुपतिमा लगेर गाडो पोल्यो भनेर बोल्न आवश्यक छैन। किनभने कि पशुपति तपाईँकै नाउँमा हुनु पर्यो, कि तपाईँको बाउको नाउँमा हुनु पर्यो, कि तपाईँको बाजेको नाउँमा हुनु पर्यो, कि तपाईँको पुर्खौलीको नाउँमा हुनु पर्यो, तपाईँको आफ्नो व्यक्तिगत जग्गा हुनु पर्यो। सरकारले हरेक धर्मको लागि सुख दुःख पर्दाखेरि तयारी गरेको छ्यान तपाईँ जति कराउनुहोस्, जति चिच्याउनुहोस्, जस्तै गर्नुहोस्। हामी त हरेक धर्मलाई समेटेर लगेर कर्म कर्तव्य पुरा गर्ने मान्छे हो। र त्यो ठाउँमा कैयौँ दोबाटोमा मागेर खाने भिखारीहरू कैयौँ मरेको छ त्यहाँ। कैयौँ भिखारीहरू लगेर म आफूले दौरा किनेर, म आफूले मिसिनमा पैसा तिरेर कतिजनाको लासहरू मैले जलाउन दिएको छु। त्यहाँतिर तपाईँहरूको दिमाग लगाउनुहोस्, त्यहाँनिर तपाईँको आँखा लगाउनुहोस्। पशुपति छेउको त्यो पुरानो पुल मुनि बसेको मान्छेहरू कति छ? यही वर्षमा 2 जना पुराना मान्छेहरू चाहिँ त्यो पुल मुनि बसेको मान्छेहरू, एउटा केटा एउटा केटी, 4 वर्ष भयो त्यो पुल मुनि बसेको। कहिले हेर्नु भएको छ तपाईँहरूले? सधैँभरि तपाईँहरूको नजर खालि क्रिस्चियनलाई मात्रै, धर्मलाई मात्रै। यदि हिन्दूलाई माया गर्नुहुन्छ भनेदेखि तपाईँको हिन्दू धर्मको तपाईँको कर्तव्य कहाँ कहाँ गयो तपाईँको कर्तव्य?
पुलमुनि मान्छे मरिरहेको हुन्छ, तपाईँहरूलाई मतलब छैन। सत्तलमा बसेर टाउको फुटाफुट गरेर मरिरहेको हुन्छ, तपाईँलाई मतलब छैन। हाँ, पाटी पौवा सत्तल गुम्बाको पेटी पेटी मरिरहेको हुन्छ मान्छे, सुतिरहेको हुन्छ, तपाईँहरूलाई मतलब छैन। खालि हिन्दू हिन्दू, के हिन्दू धर्मले यही कुरा दियो त तपाईँहरूलाई? हाँ, नचाहिने नचाहिने कुरा गर्छ। आज पनि राति एउटा भिडियो म कहाँ आइरहेको थियो, कस्तो खालको हिन्दू धर्मको प्रशंसा गर्नुहुन्छ तपाईँ? इन्डियाको त्यो पाकिस्तानको एउटा जङ्गलमा 13 जना बच्चाहरू लगेर चाहिँ नि 2 जना पुजारीहरूले समातेर टाउको पुच्छर समातेर चाहिँ बच्चाको घाँटी छिनाएर चाहिँ नि रगत चढाएर बसिरहेको थियो। कुन देउताले भनेको छ धर्मको विरोध गर? कुन देउताले भनेको छ मान्छेको रगत खान्छु, मान्छेको मासु खान्छु भनेर? चाहिने नचाहिने कुराहरू बोल्नुहुन्छ तपाईँहरू। हामी सोझो देखेर हेप्नुहुन्छ तपाईँहरू हामीलाई। के हामीसँग धर्म कस्तो हुन्छ भन्ने कुरा ज्ञान हामीलाई थाहा छैन? रीतिथिति कस्तो छ भन्ने हामीलाई थाहा छैन? नचाहिने नचाहिने कुरा गर्नुहुन्छ, खालि धर्मको कुरा, खालि धर्मको त। मान्छे मरेपछि कहाँ लान्छ? चिहानमा होइन, गाड्नेले गाड्छ, पोल्नेले पोल्छ। सरकारलाई टाउको दुखाइ छैन, उसलाई टाउको जहिले पनि। अब त अलि सुतिर कि भनेको नचाहिने नचाहिने नचाहिने। फेरि आयो होला इन्डियाबाट धोक्रोको धोक्रो पैसा आयो होला तपाईँलाई क्रिस्चियनको विरोध गर भनेर, त्यही भएर बोलेको होला।
खुश्बु ओलीलाई तपाईँले अस्ति के भन्नुभएको थियो भन्दाखेरि चाहिँ यदि कसले तपाईँलाई धम्की दिएको छ, मार्ने धम्की, बलात्कार गर्ने धम्की दिएको छ, त्यो तपाईँले फ्ल्यास गर्नुहोस्, उजुरी हालेको छ र एकजना 61 वर्षको बुवालाई समातेको छ। तपाईँले यो कुरालाई कसरी हेर्नुहुन्छ र त्यो बुवा क्रिस्चियन हो कि होइन तपाईँले पत्ता लगाउनु भएको छ कि छैन?
विशेष गरेर म खुश्बु ओली सांसदज्यूलाई धन्यवाद भन्न चाहन्छु, किनकि उहाँ एउटा धर्म सम्बन्धीको कुराहरू लगेर चाहिँ नि सदनबाट चाहिँ उहाँले बोलेको कारणले गर्दाखेरि उहाँलाई कतिवटा चाहिँ नि क्रिस्चियनको नाउँबाट धम्की दियो, नचाहिने आराजाको फोटोहरू पनि पठायो भन्ने कुराहरू जुन उहाँले कतिवटा चाहिँ भिडियोमा उहाँले भन्नुभएको थियो। र मैले एउटा भिडियोमा भनेको थिएँ लगभग 4-5 दिन अगाडिको भिडियोमा, यदि तपाईँलाई कुनै मान्छेले धम्काएको छ, नचाहिने कुराहरू भनेको छ भने तपाईँले जति सक्दो चाँडो तपाईँले पारित गर्नुहोस्, जति सक्दो तपाईँले सामाजिक सञ्जालमा हाल्नुहोस् भनेर मैले भनेको थिएँ। खुश्बु ओली सांसदज्यूलाई धेरै धेरै धन्यवाद, किनभने तपाईँलाई कुनै को मान्छेले चाहिँ कसो गरिरहेछ भन्ने कुरा तपाईँले हाल्नुभयो। तर म एउटा चाहिँ अर्को पनि एउटा कुरामा अझै पनि मेरो गुनासो के छ उहाँप्रति, खुश्बु ओलीप्रति के गुनासो छ भनेदेखि उहाँले त्यो मान्छे त समाउनु भयो होइन, उहाँलाई मानहानि गरेको, उहाँलाई मानसिक तनाव दिएको मान्छे त समाउनु भयो अनि समातेर पनि थुन्नु भयो, तर उहाँले एउटा कुरा खुलासा गर्नु भएन। हामीले के भनेको थियौँ भने यदि क्रिस्चियनले नै तपाईँलाई धम्की दिएको हो, क्रिस्चियनले नै तपाईँलाई नचाहिने फोटोहरू पठाएर चाहिँ मानसिक तनाव दिइराखेको हो भनेदेखि हामीलाई फोन नम्बर दिनुहोस्, त्यो फोटो तपाईँले सामाजिक सञ्जालमा हालिदिनुहोस्, मोबाइल हालिदिनुहोस् भनेर भनेको थियो। उहाँले फोटो निकाल्नुभयो, आज बिहान पनि हिजो पनि हामीले हेऱ्यौँ। तर खुश्बु ओलीको जुन अपराधी मान्छे छ उहाँहरूले त्यो केस गरिसकेपछि साइबर ब्युरोले चाहिँ समातेर ल्यायो, त्यतिखेर त तपाईँ कुन धर्मको मान्छे हो यहाँ लेख्नुहोस् भनेर त पक्कै पनि भन्यो होला नि त, पक्कै पनि भन्यो होला नि त। त्यो पुलिसले नसोधिकन पनि पक्कै पनि मान्यज्यूले त सोध्नु भएको होला। त्यो पनि कुरो खुलासा त गरिदिनु भयो भएदेखि अझ हाम्रो मनमा शीतल हुन्थ्यो कि। किनभनेदेखि अब क्रिस्चियनको धर्म बारेमा बोलेकै कारण मलाई क्रिस्चियनले धर्म के अरे क्रिस्चियनले मलाई धम्की दियो, नचाहिने आराजाको फोटोहरू पठाएर मलाई यस्तो धम्की दियो भनेर उहाँले त 3-4 वटा भिडियोमा बोल्नुभएको थियो। त्यसकारण गर्दाखेरि उहाँले बोलेको जस्तै गरेर कुनै पनि हिन्दूका मानिसले मलाई आराजाको फोटोहरू देखाएर धम्की दिने कुराहरू भयो भनेर मैले पनि मिडियाको सहारा लिएर पटक पटक त्यो नचाहिने कुराहरू हालिदिया भएदेखि सायद उहाँहरूले कतिवटा एक्सन गरिसक्थ्यो होला। तर हामीले चाहिँ हामी एउटा विश्वासी भएको कारणले उहाँले नै गर्नुहुन्छ भन्ने आशा र भरोसामा हामीले कोट्याएको छैन। तर उहाँले यो एउटा कुरा चाहिँ खुलासा 1 2 3 4 खुलासा गर्नै पर्छ, खुलासा गर्नै पर्छ। किनभने उहाँले त 3-4 वटा भिडियोमा भन्नुभएको छ, नेपालीहरूको अगाडि त क्रिस्चियनको बदनाम गर्नुभएको छ नि त उहाँले त, होइन? क्रिस्चियनले मलाई नराम्रो अराजको फोटोहरू पठायो, धम्की दियो, मार्ने धम्की दियो क्रिस्चियन धर्मको बारेमा बोलेको कारणले भनेर उहाँले त पटक पटक बोल्नु भएको छ नि त। तर अहिले उहाँले मान्छे त समाउनु भयो होइन, मान्छे त समाउनु भयो, तर त्यो कुन धर्मको मान्छे हो त्यो पनि भन्नुपर्ने हो नि त उहाँले। उहाँ त संसद हुनुहुन्छ, अनि सदनबाट बोलेको कुरा हुन्छ। अनि के अब यतिकामै अब मान्छे पक्ड्यो, अब 60-61 वर्षको बुढो मान्छे, अनि उसको श्रीमान श्रीमतीलाई सोध भन्यो, अनि त्यहाँ चाहिँ म मुद्दा हाल्दिनँ भनेर भन्यो, अनि यति गरेर त पुग्छ होला त? मलाई त पुग्दैन जस्तो लाग्छ।
जो पक्राउ परेको थियो उहाँलाई अश्लील शब्द लेखेर पठाएको त्यो कुरो पढ्नु भन्यो, तर उसले आफ्नो छोरा र आफ्नो श्रीमतीको अगाडि पढ्न सकेन, मैले त्यही कारणले गर्दा उहाँलाई मुद्दा दर्ता गरेँ भनेको छ। अनि त्यस्तो व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ?
अनि त्यो त अपराधीलाई माया गर्ने कुरै हुँदैन नि। ल ठिक छ, उहाँको हिसाबले अपराधीलाई माया गर्यो, तर हामीले त दोस्याएको छ नि त। अब के त, अब हामी पनि मानहानिको मुद्दा हाल्ने त? तर हामीले त त्यो कुरा त गरेको छैन। तर पनि उहाँले एउटा साँच्चै नै यो देशको नागरिक क्रिस्चियन पनि हो, क्रिस्चियनको भोटले म सदनमा पुगेको हो भन्ने कुरा आत्मग्लानी चाहिँ छ भनेदेखि उहाँले आफ्नै निवासमा बसेर भए पनि मैले पक्रेको मान्छे चाहिँ साइबर भ्यूमा पक्रेर राखेको, थुनामा राखेको मान्छे चाहिँ यो धर्मको हो भनेर बोलिदिनको लागि आधा सेकेन्ड त लाग्थ्यो त।
कुन धर्मको हो भनेर तपाईँलाई चाहियो? अब
चाहियो, किनकि हाम्रो त ठोकिएरै उहाँले भन्नुभएको छ नि त, ठोकेरै बोल्नु भएको छ नि त। क्रिस्चियन समाजका मान्छेले, क्रिस्चियन धर्मका मान्छेले मलाई मार्छु काट्छु भनेर विभिन्न आरजाको फोटोहरू पठाएको छ भन्ने कुरो उहाँले बोलेको छ नि त। के यो शब्द के उहाँले बोल्नै नहुने?
तर अहिले भर्खर एउटा त पक्र्यो नि, त्यसमा कुनै क्रिस्चियन पर्यो भने के भन्नुहुन्छ तपाईँ?
क्रिस्चियन परेछ भने क्रिस्चियनले सजाय दिनुपर्छ नि। पास्टर छ, हरेक चर्चमा पास्टर छ, हरेक चर्चमा एल्डर छ, डिकन छ, क्रिस्चियनको आफ्नै कानुन छ, आफ्नै नियम छ, आफ्नै सङ्घ संस्था छ। सबै क्रिस्चियनहरू मिलेर उसलाई अनुशासनमा राख्न सकिन्छ, कारबाही गर्न सकिन्छ। एउटा देशको लागि लड्ने एउटा संसदको लागि, संसदज्यूहरूको लागि, सदनमा बसेर देशको सेवा गर्ने संसदको लागि किन तैँले यस्तो गलत काम गरेछ भनेर क्रिस्चियनहरूले नै सजाय दिन सक्छ नि उहाँलाई।
क्रिस्चियन भए पनि उहाँलाई कारवाही हुनुपर्छ। क्रिस्चियन भए
क्रिस्चियन भए पनि हुनुपर्छ नि, मान्छे त हो त। अनि धर्मको कुरा गर्नै हुँदैन। जुनै पनि धर्मको मान्छेले गलत गरेको छ भने त्यसलाई धर्ममा नजोड्ने हो कि कर्ममा सजायमा जोड्ने हो कि? अनि के क्रिस्चियनले चाहिँ सुनको गु हग्ने हो र? तर गु त पहेँलै हुन्छ, पहेँलो भयो भने त गु कहिले सुन हुन्छ त? गल्ती त गल्ती नै हो नि, जुनै पनि धर्मको होस्। संसद जस्तो मान्छेलाई सदनमा बसेर देशको हितको लागि बोल्ने मान्छेको लागि आरजाको फोटोहरू पठाउने, धम्की दिने भन्ने मान्छे त हिन्दू होस्, क्रिस्चियन होस्, बुद्धिस्ट होस्, मुस्लिम होस्, बाँकी राख्ने नै होइन कि। त्यही भएर त्यो चाहिँ कुरा उहाँले समाउनु भयो, थुन्नुभयो, धेरै धन्यवाद। अनि सामाजिक सञ्जालमा पनि हालेर उहाँले मैले पक्रेँ भनेर देखाउनु पनि भएको छ, तर धर्म खोलेको छैन नि त। यो धर्मको मान्छे रहेछ है भनेर उहाँले त हामीले त सन्तुष्ट पार्न पर्यो नि त।
अन्तिममा तपाईँ अभिषेक जोशी र खुश्बु ओलीलाई के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
अन्त्यमा म खुश्बु संसदज्यूलाई म यही भन्न चाहन्छु, धन्यवाद। जीवनको हरेक यात्रामा सदनमा बोल्ने बेलामा मेरो दशमलवको बिन्ती छ, एउटै धर्मलाई खेतो खनेर तपाईँहरू कसैले पनि संसदज्यूहरूलाई नबोलिदिनुहोस्, किनभने अहिले नै तपाईँहरूको शिर झुकिसकेको छ। किनभने क्रिस्चियनले आरजाको फोटोहरू पठायो, मलाई मार्छु भनेर धम्की पठायो भनेर तपाईँले सदनबाट तपाईँले बोलेको कुराहरू अहिले कुन धर्मको मान्छे हो भन्ने कुरा तपाईँ आफूले खोल्न सकेन, यसमा तपाईँ खस्किएको छ। चाहे म किन नहोस्, म भोलि सदनमा बसेर बोल्ला, कुनै पनि एउटा पुलपिटमा गएर बोल्ला, कुनै पनि एउटा कार्यक्रमको उसमा स्टेजमा बसेर बोल्ला, तर मैले कुनै पनि कुराहरू नबुझिकन मलाई मन नपर्ने धर्मका मान्छेलाई चाहिँ मैले पक्रेर मैले बोलेछ भनेदेखि त्यो त हरेक धर्मको चाहिँ एउटा विरोधी गरिसकेपछि त्यसलाई सजाय दिनुपर्छ, त्यो अपराधीमा त्यो एउटा दोषी भएको कुराहरू ठडिन्छ के। त्यस कारणले खुश्बु ओलीज्यू संसदज्यूले चाहिँ उहाँलाई यो दोस्याउने मान्छे चाहिँ पक्रेर उहाँलाई देखाउनु भएको छ, तर उहाँले एउटा अझै पनि हामीलाई चित्त बुझाउने काम चाहिँ गर्नुभएको छैन। त्यो हो कुन धर्मको मान्छे रहेछ त्यो पनि प्रस्ताउनु पर्छ के, त्यो पनि प्रस्ताउनु पर्छ। यो किन प्रस्ताउनु भएन उहाँले, मेरो जिज्ञासा अझै पनि। उहाँले नप्रस्ताएको कारणले क्रिस्चियन, बुद्धिस्ट, हिन्दू हो कि को हो भनेर त्यो मान्छेको धर्मसम्मति नखुलाएको कारणले मलाई मनमा शङ्का लागेको छ, पक्कै पनि यो हिन्दू धर्मकै मान्छे हुनुपर्छ। त्यही भएर नै उहाँको धर्म हरेक धर्मका मानिसहरूलाई कानुनी सम्बन्धीको दायरीमा फन्दामा परिसकेपछि तपाईँले कुन धर्म मान्नुहुन्छ यो सोधेको कहिलेदेखि? 2074 सालदेखि कानुनी रूपमा। तपाईँ क्रिस्चियन हो भने म क्रिस्चियन हो भने लेख्नुहोस्, तपाईँ बुद्धिस्ट हो भने तपाईँ बुद्धिस्ट हो भने लेख्नुहोस्, तपाईँ मुस्लिम हो भने मुस्लिम भनेर लेख्नुहोस्, तपाईँ हिन्दू हो भने हिन्दू भनेर लेख्नुहोस्। यो 2074 सालदेखि नै पारित गरेको छ त यो कुरा त। अनि खुश्बु ओलीले यो चाहिँ किन कुरा खुलासा गर्नु भएन? उहाँले यो कुरा खुलासा नगरेकै कारणले हामी यही कुरा बुझ्छौँ, यहाँबाट यही कुरा बुझ्छौँ, त्यो क्रिस्चियन परेन, त्यो हिन्दू पर्यो। म यही भन्न चाहन्छु। होइन, त्यो हिन्दू होइन भनेदेखि उहाँले यो पनि कुरा खुलाउनु पर्छ कि सिङ्गो क्रिस्चियनको 30 लाखभन्दा बढ्ता क्रिस्चियनहरूको बेइज्जत गरेको छ नि त। सदनबाट कुरा पुग्ने भनेको त ख्याल गर्ने कुरा होइन नि त यो त। अभिषेक जोशी भाइलाई, भाइ समय छँदा नै धर्मको मात्र वकालत गरेर नहिँड्नुहोस्। तपाईँ मान्छे हो, एउटा मान्छेले अर्को मान्छेको दायित्व जिम्मेवारी कसरी निभाउनु पर्छ त्यो तपाईँले बुझ्नुहोस्। खालि धर्मै मात्रै भनेर तपाईँले खालि धर्मलाई भनेर खण्डन गरिराख्नुहुन्छ, टोकिराख्नुहुन्छ भने तपाईँको जीवनमा कैयौँ बहुमूल्य समयहरू गइसकेको हुन्छ। तपाईँले केही गर्नु नसकिकन नै तपाईँको समय बर्बाद हुन्छ। यो समय बर्बाद गर्ने काम नगर्नुहोस्। कुनै समयमा तपाईँले एउटा युट्युबमा तपाईँले बोल्नुभएको थियो, मैले हिन्दूहरूको लागि बोल्दाखेरि हिन्दूहरूले चाहिँ मलाई यो योग्य मान्छे छैन, यो चाहिँ यस्तो रहेछ भने तपाईँ आफूले बोल्नुभएको थियो। फेरि त्यो प्रश्न तपाईँले फेरि क्रिस्चियनको खेत खन्दै जानुहुन्छ। क्रिस्चियनहरूको नियम कानुनमा, विधि विधानमा, हरेक कुरामा क्रिस्चियनहरूले गरिरहेको काममा चाहिँ तपाईँले विरोधका आँखाले हेर्नुहुन्छ भने हिजो खनेको हिन्दूहरू भोलि तपाईँको जीवन नखल्न भन्ने छैन। त्यसै पनि पशुपति एरियामा त तपाईँलाई अभिषेक जोशीले के को हिन्दूको कुरा गर्नु, राति सुत्ने बेलामा बाइबल सिरानीमा राखेन भने मलाई निन्द्रा लाग्दैन भनेर भन्छन्, त्यसको नि कुरा भनेर भन्छ पशुपति एरियामा त तपाईँलाई। त्यो बेलामा म धेरै कुराहरू सम्झाउँछु, सबैको आफ्नो इच्छा हुन्छ, यो खालको चाहिँ कुरा नबोल भनेर भन्ने मान्छेहरूको चाहिँ मुख थुनेको छु मैले। तपाईँले पनि त्यही काम गर्नुहोस्, किनभने हरेक मुखै पछिको जवाब तपाईँले कसैलाई दिन सक्नुहुन्न, दिनु पनि पाउनुहुन्न तपाईँले। त्यो त यो गलत काम नगर्नुहोस्। आगामी आउँदो दिनमा तपाईँले खेतो खन्नुहुन्न भन्ने कुरा मैले आशा गरेको छु। धन्यवाद।
यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद। नमस्कार, जय मसीह।